त्रिभुवन विश्वविद्यालय त्रिवीका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचनको अहिले मतदान चलिरहेको छ। आज बिहान 8 बजेदेखि 46 आङ्गिक र 250 सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन हुने स्ववियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव पशुपति अधिकारीले बताएका छन्। बिहानबाटै सुरु भएको मतदान दिउँसो 4 बजेसम्म चल्नेछ। मतदान लगतै क्याम्पसमा गठन गरिएको निर्वाचन समितिले आजै साँझदेखि नै मतगणना सुरु गर्नेछ। तर काठमाडौँका थापाथली, पुलचोक, मिन भवन, महाराजगञ्ज, आयुर्वेद क्याम्पस, भक्तपुर बहुमुखी क्याम्पस लगायतमा मतदान भइरहेको छ। चुनावको अनुगमनमा राष्ट्रिय मानवाधिकार आयोग, नेपाल बार र पत्रकारहरूको टोली अनुगमनमा खटिएको शिक्षा अध्यक्ष खडक केसीले बताएका छन्। तर निर्वाचनको तयारी पूरा भएपछि काठमाडौँका मुख्य क्याम्पसमा चुनाव रोकिएको छ। रत्नराज्य क्याम्पसमा तयारी पूरा भएपछि अनेरासो बिउको तालाबन्दीले चुनाव रोकिएको छ। शिक्षा अध्यक्ष केसीका अनुसार त्रिचन्द्र क्याम्पस, पद्मकन्या, विश्व भाषा, अस्कल ल campus, Saraswati campus, public youth campus र शङ्करदेव क्याम्पसमा चुनाव रोकिएको छ। उता प्रदर्शनी मार्ग स्थित रत्नराज्य लक्ष्मी क्याम्पस आरआरमा स्ववियु निर्वाचन स्थगित भएको छ।